एमाले किडन्याप गरेको भए पनि भनिदिनु पर्यो। यदा यदा हि धर्मस्य ग्लानिर्भवति नेपाल अभ्युत्थानाय अधर्मस्य तदत्मनाय सजामय तद परित्रणाय साधुना विनाशाय च दुष्कृतम धर्म स्थापनार्थाय सम्भवानि युगे युगे। सबैजनालाई एकदम धेरै धेरै धन्यवाद। आज सन्चो छैन है, औषधि खाएर आएको यहाँ आउँदाखेरि 7 दिनसम्म आमरण अनसन बसेर हल्ला हल्ला नगरिदिनु प्लिज।
साइलेन्ट प्लिज, साइलेन्ट। हेलो, केही समस्या छ यता? साइलेन्ट।
यहाँ आउनुभन्दा अगाडि है 7 दिनसम्म आमरण अनसन बसेर पानी पनि नखाइकन हाम्रा जेनजी भाइ बहिनीहरूको जुन हालत छ हिरासतभित्र, जुन हालत छ अस्पतालभित्र, जुन हालत छ शहीद परिवारको घरमा, त्यो सबै कुरा हेरेर रुँदा रुँदा यो देशलाई सम्झिँदा सम्झिँदा आँसु सकिएर, आज बोल्दा बोल्दा बोली पनि सकिएर हैन, नखाइकन बस्दा शरीर पनि सकिएर यो देश र यो जनताका लागि एक मुठी रगत भएसम्म लड्छु भनेको लड्दै लड्दै यहाँ आउँदा पनि मसँग भएको साथीलाई 2 दिनदेखि बेपत्ता छ। मेरो सचिव, मेरो कपडा, मेरो मोबाइल, मेरो सबै कुरा कहाँ छ मलाई थाहा छैन। अहिले उसलाई मैले खोजी गरिरहेको छु, सायद पुलिसले लगेको भए पनि भनिदिनु पर्यो, एमालेले किडन्याप गरेको भए पनि भनिदिनु पर्यो। पहिला सुरुमा यति भन्न चाहन्छु। सर्वप्रथम सम्पूर्ण ब्रह्मा विष्णु महेश 33 कोटी देवी देवता, महाकाली, महालक्ष्मी, महासरस्वतीदेखि लिएर सम्पूर्ण राक्षस, किन्नर, गन्धर्व सबैलाई सम्झिन चाहन्छु। सम्पूर्ण हाम्रा पिता पुर्खाहरू जसले यो देशलाई यहाँसम्म पुर्याइदिनु भयो, सम्पूर्ण किराँत वंशी, सम्पूर्ण लिच्छवी वंशी, सम्पूर्ण महिषपाल गोपालदेखि लिएर परापूर्वकाल त्रेतायुग, सत्ययुग, त्रेतायुग, द्वापरयुगदेखि अहिलेसम्म आउँदा यो धरतीलाई सधैँभरि अजम्बरी बनाउनु हुने, सधैँभरि अखण्ड राख्नुहुने, सधैँ कहिले पनि परनिर्भर नबनाउनु हुने सम्पूर्ण हाम्रा पुर्खाहरूलाई म एकदम मुटुदेखि धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मल्लकाल, सम्पूर्ण शाहकाल सबैलाई सम्झिन चाहन्छु र उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद दिने क्रममा यो देशमा एउटा भड्खारो एकदमै कठिन परिस्थितिमा एउटा प्रधानमन्त्री भएर के के न गर्छु भनेर हाम्रो जानुभएको, तर माखो पनि नमार्नु भएको, जेनजीका सपना पुरा गर्छु भनेर ठुला ठुला कुराहरू गर्नुभएको, तर जेनजीलाई देख्नै नहुने होइन, जेनजीहरू कोही छ भने जेल हालिहाल्ने, बोलेको सुन्यो भने थर्काइहाल्ने, पिटिहाल्ने हाम्रो सम्माननीय माननीय ज्यूहरूलाई पनि मैबाट कोटी कोटी धन्यवाद दिन चाहन्छु। मुखमा राम राम बगलीमा छुरा भएका मेरा अभियन्ता साथीहरूलाई होइन, जहिले पनि अवसरको खोजी गर्दै हिँड्ने, जहिले पनि आफ्नै स्वार्थमा रम्ने र मलाई गाह्रो परेको बेला पछाडिबाट छुरा हान्ने मेरा सम्पूर्ण अभियन्ता साथीहरूलाई पनि म मुरी मुरी कोटी कोटी धन्यवाद दिन चाहन्छु यहीबाट। यो बाहेक यो देशलाई अत्यन्त माया गर्नुहुने हजुर पत्रकार मित्रहरू, यो देशलाई एकदमै राम्रो होस् भनेर चाहने सम्पूर्ण नेपाली जनताहरू, आम किसानहरू, मजदुरहरू, सम्पूर्ण यो देशलाई यातायात व्यवसायीहरू, उद्योगीहरू होइन, सम्पूर्ण व्यवसायीहरू, डाक्टरहरू, इन्जिनियरहरू होइन लगायत सम्पूर्ण पेसाकर्मीदेखि लिएर सारा नेपालीहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हजुरहरूले दिनुभएको साथ, सहिष्णुता र आत्मविश्वासले आज बोल्नै नसक्दा पनि म केही बोल्न सक्छु कि, आज तैँले केही गर्न सक्दैनस् भन्दा पनि होइन मैले केही गर्न सक्छु कि भनेर यहाँसम्म पुर्याइदिनु भएकोमा हजुरहरूलाई एकदमै धेरै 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 धन्यवाद दिन चाहन्छु। अब म तपाईँहरूलाई थोरै कुरा जेनजीहरूको बारेमा, जेनजीहरूको पीडाको बारेमा राख्न चाहन्छु। अहिले जेनजीहरू होइन, कोही कोही चाहिँ नेता बन्नलाई पार्टी खोल्दै हिँडिरहेछन्, कोही कोही के गर्दै हिँडिरहेछन्, तर खास रियल जेनजीहरू आज हाम्रो प्रकाश बोहरा भाइ, जुत्तावाला भाइ दिन रात नभनिकन यति पीडामा, यति पीडामा, यति पीडामा छटपटाइरहेछ। आठ आठवटा नदुख्ने औषधि दिँदा पनि उसको दुखाइ हामीले कम गर्न सकेका छैनौँ। हाम्रो अभिषेक श्रेष्ठ भाइ खुट्टाको दुईटा हाती टुक्रिँदा पनि होइन, हात खुट्टा यस्तो गरेर ठाउँ ठाउँमा धाएर ठाउँ ठाउँबाट लडिरहेको छ। आज हाम्रो लक्ष्मण नेपाली भाइ यहाँ गोली लाएर न हात चल्छ न खुट्टा चल्छ। यस्ता अवस्थामा रहेका सम्पूर्ण घाइते भाइहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र सम्पूर्ण हाम्रा घाइतेहरूलाई कसैले पनि उहाँहरूको सपनामाथि कुठाराघात नगरोस् भन्ने सुझाव पनि यहीबाट दिन चाहन्छु। आज हाम्रा शहीद परिवारको हालत हेर्नुहुन्छ भने सुनसरीमा आमाले सुसाइड गरिन्, बा जेनजी आन्दोलनमा मरे, बिचरा 5 वर्षको बच्चाले के गरोस् हैन, बिचरा 7 वर्षको दाइले के गरोस्, बिचरा हाम्रो माधव सारू मगर हाम्रै गाउँको भाइ बिचरा दिपेशदेखि लिएर विनोददेखि लिएर सबैजनाको आत्माले चिर शान्ति कामना गर्न चाहन्छु। र यो शरीरमा अन्तिम थोपा रगत रहेसम्म, यो फोक्सोमा एक थोपा पनि सास रहेसम्म हजुरहरूका माग पुरा गर्न र हजुरहरूको सम्पूर्ण चाहनाहरू पुरा गर्न लडिरहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यति म मरिहालेँ भने पनि हजुरका सपना पुरा गर्नका लागि हामीले टिम र सङ्गठन पनि निर्माण गरिसकेको कुरा पनि म यहीबाट जानकारी दिन चाहन्छु। आज 37,000 जना हाम्रा जेनजी भाइ बहिनीहरूलाई 23 गते घटना कसैलाई मतलब छैन, 80 जनालाई गोली हानेर मारियो कसैलाई थोप्पो छिटो मतलब छैन। आज 24 गते बिगारिस् भनेर हैन, अनि के के गरिस् भनेर आज 37,000 जनालाई पक्रिने प्रयास भइरहेको छ जेनजीहरूलाई। त्यो मध्ये हैन मैले 100 जनाभन्दा धेरै जेनजीहरू हाम्रै हिरासतमा हामी सँगै थियौँ। म हिरासतमा किन गएँ भनेर भन्दाखेरि हैन त्यहाँनिर मैले जेनजीका पीडाहरू बुझ्न गएको रहेछु। बिचरा निर्मल पौडेल भाइ यति शरीरभरि छाला देखिँदैन, उसको निल्ला मात्र देखिन्छ, यसरी पिटेको छ। अर्को भाइलाई यसरी पिटेको छन्, यसरी पिटेको छन्, यसरी पिटेको छन् कि थर्ड डिग्री टर्चरभन्दा बढी दिइरहेछन्। र खानामा हामी भेज मान्छेलाई साङ्लो र अलिकति गिलासका टुक्रा, सिसाका टुक्राहरू दिनुभएकोमा हजुरहरूलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु। नेपाल प्रहरी, गृह मन्त्रालय, हजुरहरूले जुन व्यवहार जेनजीहरूमाथि गरिराख्नु भएको छ, जुन दमन गरिराख्नु भएको छ, न्यायालय लगायत सबैले तपाईँहरूलाई एकदमै ठुलो पाप लाग्छ। 37,000 जनालाई गिरफ्तार गरेर तपाईँहरू गिरफ्तार गर्ने प्रयास गरिराख्नु भएको छ र हजारौँलाई तपाईँले गिरफ्तार गरिसक्नुभयो। आज हामीलाई गोली हान्ने जसले 24 गतेको यो दिन सिर्जना गर्यो, जसले यस्तो अवस्थामा पुर्यायो, उनीहरूलाई खुल्लम खुल्ला छोडिदिने, मलाई कबाब बनाउँछु किमा बनाउँछु भन्नेलाई त्यत्तिकै छोडिदिने। तर हामी वैज्ञानिकहरू मिलेर यो देशलाई अन्तरिक्षमा पुर्याउँछौँ, रकेट बनाउँछौँ, सेटेलाइट बनाउँछौँ, न्युक्लियर पावर नेपाललाई बनाउँछौँ, डोल्पाका मान्छेलाई मनाङमा सिफ्ट गरेर डोल्पामा नासाभन्दा ठुलो अन्तरिक्ष परीक्षण केन्द्र बनाउँछु भन्दा हामीलाई जेल हाल्नुभयो। हजुरहरूलाई पनि म कोटी कोटी नमन व्यक्त गर्न चाहन्छु यहीबाट। जेनजीहरूको साँच्चीकै भन्ने हो भने आज न घरमा बसिसक्नु छ, न हिरासतमा बसिसक्नु छ, न कतै के गर्न सक्नु छ, न कतै केही गर्न सक्नु छ। र सम्पूर्ण जेनजी नेताहरू, सम्पूर्ण साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले यो विद्रोह, हामीले यो परिवर्तन कुनै व्यक्तिको परिवर्तनका लागि ल्याएको थिएन। बाला फालेर आमा ल्याउन हामीले गरेको परिवर्तन होइन। हाम्रा मागहरू क्लियर छन्। प्रत्यक्ष सम्पूर्ण भ्रष्टाचारी कारबाही हुन पर्यो, हत्यारालाई कारबाही हुन पर्यो है। र अर्को कुरा भनेको चाहिँ संविधान संशोधन गरेर प्रदेश सभा र राष्ट्रिय सभा खारेज हुन पर्यो। र कसैले पनि भन्छ भने यो फागुन 21 गते मेरो जन्मदिनमा मैले तोकेको चुनाव है, मेरै जन्मदिन पारेर मैले चुनाव तोकेको हो फागुन 21 गते है। तर त्यो चाहिँ प्रत्यक्ष कार्यकारी हुन्छ भनेर तोकेको हो। यति हुन्छ भने प्रत्यक्ष कार्यकारी हुन्छ, नभए चुनाव हुँदैन। कसैले पार्टी दर्ता नगर्दा पनि हुन्छ। हतार भएको छ नेता बन्न, हतार भएको छ प्रधानमन्त्री बन्न भने तपाईँहरूलाई जनताले चिनिसके, जनताले देखिसके तपाईँहरू को हो, कतिको खुबी भएको मान्छे हो, तपाईँले के गर्न सक्नुहुन्छ, मन्त्रालयमा पुगिसक्नु भएको छ। तपाईँहरूको पारा पनि पुरानाको भन्दा केही पनि फरक छैन है। चण्डाल हटाएर चोर ल्याए जस्तै भएको छ हाम्रो सरकार अहिले हेर्दाखेरि है। त्यही भएर सम्पूर्ण नेपाली जनताहरू तपाईँहरू ढुक्क हुनुहोला है। यो चुनाव हुन्छ, तर प्रत्यक्ष कार्यकारी चुनाव हुन्छ भयो भने देशमा, नभए यो चुनाव हुँदैन। यो चुनाव गरेर हैन प्रधानमन्त्रीलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि तपाईँलाई सर्वदलीय बैठक बोलाउनलाई त्यहाँ पठाएको होइन। यो दलहरूको दलदलबाट देशलाई मुक्त गरेर, भ्रष्टाचारलाई मुक्त गरेर, यो देशलाई सुशासनको बाटोमा, यो देशलाई निकासको बाटोमा, यो देशलाई विकासको बाटोमा र शिक्षा स्वास्थ्य सबै कुरा निःशुल्क गरेर 5 वर्षमा करोडपति बनाउने एउटा सपना बोकेका हामी युवाहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ सम्पूर्ण जेनजीहरू, सम्पूर्ण युवाहरू सपना देख्ने बानी गर साथी हो। हाम्रा पुर्खा शिवले संसारभरि सत्य फैलाउँथ्यो भने हामीले किन नसक्ने? हाम्रा पुर्खा बुद्धले यही ठाउँमा जन्मेर संसारभरि शान्ति फैलाउन सक्यो भने हामी त्यही ठाउँमा जन्मेर विश्व शान्ति सङ्गठन बनाउँछु भन्दा नपत्याउनु पर्ने के छ? तपाईँहरू सबैजना हुतियारै हो र? तपाईँहरू सबैजना दुबई कतारमा गएर चौकीदारी गर्ने जन्मेको हो र? तपाईँहरू हामी युवा पुस्ता भनेको चाहिँ अमेरिका गएर भाँडा माझ्ने जन्मेको हो र? हामी युवा पुस्ता भनेको अस्ट्रेलिया गएर होइन चौकीदारी गर्न, चाकरी गर्ने जन्मेको हो र? होइन नि साथी हो। संसारको सबभन्दा माथि बसेर सानो सोच राख्नु पर्दैन साथी हो। सपना देख्ने बानी गर साथी हो है, प्रयास गर्ने बानी गर। जब सपना देखिन्छ नि साथी हो, पुरा हुन पनि सक्छ, नहुन पनि सक्छ। हामीलाई यति मात्र थाहा छ, सपनै नदेखे कहिल्यै हुँदैन। जब प्रयास गरिन्छ नि साथी हो है, सफल हुन पनि सक्छ, नहुन पनि सक्छ। हामीलाई यति थाहा छ, प्रयासै नगरे कहिल्यै हुँदैन। हामी त सपना देख्ने मान्छे हौ, हामी त प्रयास गर्ने मान्छे हौ।